के पढ्नेवाला छौँ भन्दाखेरि रिफ्लेक्सन अफ लाइट पढ्नेवाला छौँ, ठिक छ। अप्टिक्समा पनि के पढ्नेवाला छौँ? Reflection of light. So my name is Girija Prasad Mandal, अनि सबैलाई welcome छ है। ल, reflection of light. Reflection of light भनेको के भन्दाखेरि यसरी बुझौँ। एउटा मिरर बनाएँ, ठिक छ। मैले मिरर बनाएँ, यहाँबाट मैले के गरेँ, एउटा रे अफ लाइटलाई यसरी ल्याएँ, यसरी रे अफ लाइटलाई ल्याएँ। यो रे अफ लाइट के भइदिन्छ भन्दाखेरि यहाँबाट फेरि फर्केर यतातिर जान्छ, क्या यहाँबाट फर्केर के हुन्छ, यतातिर जान्छ। सो यो प्रोसेस हामी भन्छौँ रिफ्लेक्सन अफ लाइट। मतलब मैले भन्न खोजेको, जस्तो मानव मैले यसरी यहाँ टर्च बालेँ भने, यसरी यहाँ टर्च बालेँ भने के हुन्छ भन्दाखेरि लाइट रिफ्लेक्ट हुन्छ, यहाँबाट लाइट रिफ्लेक्ट हुन्छ। यो प्रोसेसलाई के भन्छ हामी? रिफ्लेक्सन अफ लाइट, ठिक छ। यसरी एनामा गयो लाइट अनि त्यसपछि फेरि फर्क्यो, यसलाई हामी भन्छौँ reflection of light. So reflection of light भनेको के हो भन्दाखेरि it is the coming back, मतलब अथवा बाउन्सिङ ब्याक अफ लाइट, ठिक छ। It is the coming back or bouncing back of light in the same medium. Same medium होइन, जस्तै हेर न, हावामा बालेँ मैले एनामा त हावैमा फर्क्यो नि त। सो सेम मिडियम हुनु पऱ्यो, मिडियम चाहिँ सेम हुनु पऱ्यो। यदि मिडियम फरक हुन्छ भने त्यसलाई हामी के भन्छौँ? रिफ्र्याक्सन भन्छौँ। त्यसलाई हामी के भन्छौँ? रिफ्र्याक्सन, रिफ्लेक्सन भन्दैनौँ। सो रिफ्लेक्सन भनेको के हो भन्दाखेरि it is the phenomena of coming back, it is the phenomena of coming back of the light, it is the phenomena of coming back of the light in same medium, in same medium. It is the phenomena of coming back of the light in the same medium. त्यसलाई हामी के भन्छौँ भन्दाखेरि, यसलाई हामी के भन्छौँ? रिफ्लेक्सन भन्छौँ। त्यो कुरालाई हामी रिफ्लेक्सन भन्छौँ, ठिक छ। सो यसरी यसमा धेरै कुरा बुझ्नु पर्दैन। यसरी एना भयो, यहाँबाट रे अफ लाइट आयो, यहाँबाट रे अफ लाइट आयो, यो के भइदियो? फर्किदियो, यो के भइदियो? फर्किदियो। सो यो प्रोसेसलाई नै हामी के भन्छौँ भन्दाखेरि रिफ्लेक्सन अफ लाइट भन्छौँ के। लाइट यसरी आएर फर्किदियो। ल अब हेर, यसरी लाइट फर्किदियो, केमा ठोकेर फर्क्यो? यो एनामा ठोकेर फर्कियो, जे पनि हुनसक्छ, एउटा रिफ्लेक्टिङ सर्फेस। सो यो एनालाई अब के भन्छ भन्दाखेरि हामी भन्छौँ एनालाई रिफ्लेक्टिङ सर्फेस के, यसलाई के भन्छ हामी? रिफ्लेक्टिङ सर्फेस, ठिक छ। यसलाई हामी भन्छौँ रिफ्लेक्टिङ सर्फेस। सो जे कुराले लाइट रिफ्लेक्ट गर्छ नि त्यसलाई हामी के भन्छौँ? रिफ्लेक्टिङ सर्फेस भन्छौँ। ल ठिक छ। र हेर, रिफ्लेक्सन अफ लाइटले के हुन्छ भन्दाखेरि जहाँ पनि रिफ्लेक्ट होस् लाइट, यो always follow the law of reflection. यहाँ लेख पहिला, reflection of light, reflection of light always follow the rule of laws of reflection. Rule भन्दा पनि लज लेख्नु सुन्दा राम्रो लाग्छ, laws of reflection, laws of reflection, ठिक छ। सो रिफ्लेक्सन अफ लाइटले के हुन्छ भन्दाखेरि always follow the laws of reflection, laws of reflection जहिले पनि फलो गर्छ। सो यसको मतलब मेन कुरा रह्यो अब what is law of reflection. Law of reflection भनेको के हो? ल कुरा गरिहालौँ। ल सो ल अफ रिफ्लेक्सन आफैले नोट बनाऊ सबैजना, र मैले आफ्नो टेलिग्राम च्यानलमा यसको नोट पनि मैले हाल्नेछु है, यसको नोट पनि हाल्नेछु, मैले बनाएर राखेको छु मैले नोट, यस्तो छ नोट। मैले यहाँ नोट बनाएर राखेको छु, ठिक छ। अलिक कलर कन्ट्रास्ट मिलेन तर सबै कुरा राम्रो छ। नोट पनि मैले बनाएको छु, म नोट हालिदिन्छु, तर के गर्ने अहिले आफैले नोट लेख्ने, किनभने म कन्सेप्ट पनि भनिरहेको छु यहाँ, नोटमा त कन्सेप्ट देखिँदैन होला, नोट आफैले पनि बनाउनु। So laws of reflection, so laws of रिफ्लेक्सनले के भन्छ त ध्यान देऊ। त पुरा रिफ्लेक्सन के भयो भन्दाखेरि माने यो एउटा एना छ, ठिक छ, माने एउटा एना छ, यहाँबाट के भयो, यहाँबाट के भयो, एउटा रेज अफ लाइट आयो, rays of light आयो र यो के भइदियो, यसरी फेरि फर्किदियो, यसरी के भयो, फर्कियो।
यसलाई मिला यसरी फर्किँदैन, ल यो के भइदियो, यसरी फर्किदियो। सो रे अफ लाइट यतातिरबाट आइरहेको थियो, यतातिरबाट आइरहेको थियो, यतातिर फर्किदियो। सो यो के भएको हो? यो रिफ्लेक्सन भएको हो। यो के भएको हो? यो रिफ्लेक्सन भएको हो। अब हेरौँ, यो रे अफ लाइट जसरी यहाँ इन्सिडेन्ट, यो रे अफ लाइट यसरी पर्यो नि, यो रे अफ लाइट यसरी पर्यो नि, त यो रे अफ लाइटलाई हामी भन्छौँ इन्सिडेन्ट रे। के भन्छौँ हामी? इन्सिडेन्ट रे। ध्यान दियो, के भन्छ यसलाई? इन्सिडेन्ट रे, इन्सिडेन्ट रे, ठिक छ। यसरी पर्यो, यो रे अफ लाइट यसरी पर्यो, यसलाई के भन्छ हामी? इन्सिडेन्ट रे, ठिक छ। अब के भइदियो भन्दाखेरि यो के भइदियो, यसरी ब्याक गयो, यसलाई के भन्छ हामी? रिफ्लेक्टेड रे। मतलब जुन रे रिफ्लेक्ट भयो नि त्यसलाई हामी के भन्छौँ? रिफ्लेक्टेड रे। सो यसलाई हामी के भन्छौँ? रिफ्लेक्टेड रे, ठिक छ। ल, सो अब के भयो, एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि जहाँ रे अफ लाइट यसरी इन्सिडेन्ट गर्यो नि त्यहाँबाट हामी के गर्छौँ, एउटा 90 डिग्री कुरा बनाउँछौँ, मतलब एउटा लाइन तान्छौँ, एउटा सिधा लाइन तान्छौँ र त्यसलाई भन्छौँ हामी नर्मल। त्यसलाई हामी के भन्छौँ, यो लाइन यसरी मैले सिधा तानेर यसलाई हामी मैले के भने यो हो नर्मल, यो हो नर्मल। सो ध्यान दियो, यो फिगरमा तिनवटा कुरा छ। एउटा छ इन्सिडेन्ट रे यसरी आयो, नर्मलसँग थोरै एङ्गल बनाएको छ, ध्यान दियो, इन्सिडेन्ट रे यसरी आयो, नर्मलसँग थोरै एङ्गल बनाएको छ। अब के भइदियो, रिफ्लेक्ट भइदियो यसरी, नर्मलसँग थोरै एङ्गल बनाएको छ, ठिक छ। यति कुरा छ यहाँ। रे भनेको त कन्फ्युजन छ नि, छैन नि। सो रे भनेको के हो भन्दाखेरि जसरी लाइट यसरी ट्राभल गर्यो, लाइट यसरी ट्राभल गर्यो, ठिक छ। सो लाइट माने यो यसरी ट्राभल गर्यो भने यो लाइटलाई हामी जुन ट्राभल गरेको पाथलाई देखाउँछौँ नि त्यसलाई नै रे भनिन्छ। लाइट यसरी ट्राभल गर्यो र यो पाथलाई हामी देखाउने जुन तरिका छ नि यसलाई के भन्छौँ, रे भन्छौँ कि। र डिफ्रेन्ट रे मिलिहाल्यो भने त्यसलाई के भन्छौँ, बिम भन्छौँ। धेरै रे भइहाल्यो भने त्यसलाई मैले बिम भन्छु। जस्तो मेरो फेसमा जुन लाइट आइरहेको छ बिम अफ लाइट आइरहेको छ, बिम छ, बिम पुरै रेजै रेज छ, है। सो यहाँबाट पहिलो ल के लेख्नुपर्छ भन्दाखेरि, ल पहिलो ल के लेख्नुपर्छ भन्दाखेरि the incident रे, ध्यान देऊ, the incident ray, normal and reflected ray, reflected ray lies at a plane. पहिलो नियमले यो भन्छ, ल अफ रिफ्लेक्सनको पहिलो नियमले के भन्छ भन्दाखेरि इन्सिडेन्ट रे, यसरी इन्सिडेन्ट आयो, इन्सिडेन्ट रे, रिफ्लेक्टेड रे र नर्मल के हुन्छ, एउटै प्लेनमा पर्छ। ध्यान देऊ त, यो हेर न, यो एना बना जुन छ, यो एना भनेको त एउटै प्लेन होइन, यो एना भनेको त एउटै प्लेन भयो नि, एउटै प्लेन भयो नि, यो एना भनेको त एउटै प्लेन भयो। सो यहाँ हेर, यहाँबाट मैले के गरेँ, यसरी यसरी इन्सिडेन्ट रे अफ लाइट बालेँ, ठिक छ। फेरि यसरी फर्केर के गयो, रिफ्लेक्टेड गयो, रिफ्लेक्टेड गयो, बिचमा मैले नर्मल बनाएको छु। सो सबै के छ, एउटै लाइनमा छ, सबै के छ, एउटै प्लेनमा छ, लाइन होइन एउटै प्लेनमा छ। सो फर्स्ट नियमले यही भन्छ, the incident ray, normal ray and reflected ray lies at a plane, ठिक छ, लाइज एट अ प्लेन, एउटै प्लेनमा के गर्छ, पर्छ। अर्को कुरा हेर, अब ध्यान दिए, इम्पोर्टेन्ट कुरा यो छ र काम लाग्ने पनि कुरा यो नै छ। इन्सिडेन्ट रेले यसरी इन्सिडेन्ट रे आयो र इन्सिडेन्ट रेले के गरेको छ भन्दाखेरि यो नर्मलसँग थोरै एङ्गल बनाएको छ, यो नर्मल भयो, इन्सिडेन्ट रे यसरी आएको छ, नर्मलसँग थोरै एङ्गल बनाएको छ, यसरी एङ्गल बनाएको छ। र यो एङ्गललाई के भन्छौँ हामी, इन्सिडेन्ट एङ्गल भन्छौँ कि अथवा एङ्गल अफ इन्सिडेन्स भन्छौँ। यसलाई के भन्छौँ हामी, एङ्गल अफ इन्सिडेन्ट अथवा इन्सिडेन्स एङ्गल, इन्सिडेन्ट एङ्गल। यसलाई मैले आईले डिनोट गरेँ, ठिक छ। आई भनेको के हो, एङ्गल अफ इन्सिडेन्स। त्यस्तै के भइदियो भन्दाखेरि, त्यस्तै के भइदियो, रिफ्लेक्टेड रेले पनि नर्मलसँग थोरै एङ्गल बनाएको छ, रिफ्लेक्टेड रेले पनि नर्मलसँग थोरै एङ्गल बनाएको छ। ध्यान दियो, नर्मल र यो रिफ्लेक्टेड रे, बुझेन, यो बेला त नर्मल भयो, ठिक छ, येल्लो कलरको नर्मल, यो रिफ्लेक्टेड, यो दुईवटा बिचमा पनि एङ्गल छ। सो यसलाई हामी के भन्छौँ भन्दाखेरि एङ्गल अफ रिफ्लेक्सन अथवा reflected angle, angle of reflection भन्छौँ यसलाई। यसलाई के भन्छौँ, एङ्गल अफ रिफ्लेक्सन, ठिक छ। यो दुईवटा कुरा भयो। सो ल अफ रिफ्लेक्सनले के भन्छ भन्दाखेरि, ल अफ रिफ्लेक्सनले के भन्छ भन्दाखेरि the just a minute, ल रुगा लागेछ, the angle of incidence, the angle of incidence is equal to the angle of The angle of incidence is equals to the angle of reflection. Reflection, angle of incidence is equals to the angle of reflection. यो भनेको के हो भन्दाखेरि angle I is equals to angle R भने हो कि, यति कुरा लेखे हो। Angle I equals to angle R लेखे हो। सो मतलब angle of incidence is equals to angle of reflection भने अझै केही पनि होइन, angle of incidence equals to angle of reflection भने। सो यो जुन नियम दुईटा छ नि, यो जुन दुईटा नियम छ नि, यसलाई के भन्छ? ल अफ रिफ्लेक्सन। यसलाई हामी के भन्छ? ल अफ रिफ्लेक्सन, ठिक छ। ल सो हेर, रिफ्लेक्सन चाहिँ जस्तो सुकै होस्, जहाँ पनि रिफ्लेक्सन होस्, पानीमा होस्, हावामा होस्, ऐनामा होस्, पत्थरमा होस्, जहाँ पनि रिफ्लेक्सन होस्, रिफ्लेक्सनले जहिले पनि लज अफ रिफ्लेक्सनलाई भ्यालिड गर्छ, मतलब के गर्छ? फलो गर्छ कि, बुझ्यो? यति कुरा भयो हाम्रो। तिमीहरू एउटा कुरा मलाई फिडब्याक देऊ, मैले यसरी नोट लेखेर पढाउनुपर्छ, किनभने मैले नोट त पहिला पनि भनिदिएछ कि जस्ट कन्सेप्ट मात्रै भन्नुपर्छ, यस्तो भयो, यस्तो भयो, यस्तो भयो, अनि पछि नोट चाहिँ डाउनलोड गरेर त्यहाँबाट पढ्न सक्छौ। जसरी भए पनि पढ्नु चाहिँ पऱ्यो। ल अब नेक्स्ट टपिकमा जाउँ। Next topic regular and irregular reflection. Regular and irregular reflection. So regular and irregular reflection भनेको के हो? ल पहिला बुझौँ हामी यो भनेको के हो। यसरी तानिदिएँ, यो हाम्रो के भयो? This is our ऐना, this is our ऐना, यो हाम्रो मिरर भयो। मिरर के भयो र यहाँ मैले मिरर कस्तो छ, स्मुथ सर्फेसको बनाएको छु मिरर के, स्मुथ सर्फेसको मतलब कतै पनि माथि चढेको तल ढल्केको छैन कि, एकदम स्मुथ सर्फेसको मिरर छ। मैले यो मिरर बनाएको छु त्यहाँ यसरी, ठिक छ। के भयो भन्दाखेरि यहाँ बिम अफ लाइट आयो, बिम भनेको डिफ्रेन्ट रे आयो, मतलब हेरौँ यसरी एउटा रे आयो, ठिक, यसरी एउटा रे आयो, ठिक, यसरी यसरी एउटा रे आयो, सबै बिम अफ लाइट। अब बिम अफ लाइट भनौँ एकैचोटि, बिम अफ लाइट यसरी आयो, ठिक छ, बिम अफ लाइट यसरी आयो। ल थोरै मिलाएर बनाउँ। बिम अफ लाइट के भयो? सबै यसरी आयो। सबै बिम अफ लाइट के भयो? अब रिफ्लेक्ट पनि हुने भयो, सबै के भयो यहाँबाट रिफ्लेक्ट पनि हुने भयो कि यसरी के भयो? रिफ्लेक्ट हुने भयो, यसरी के भयो? रिफ्लेक्ट हुने भयो, यसरी के भयो? रिफ्लेक्ट हुने भयो, सबै के भयो? रिफ्लेक्ट हुने भयो। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि रिफ्लेक्ट त भयो, तर अब ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि सबै केसमा I equals to are हुन्छ, सबै केसमा I equals to are हुन्छ, सबै केसमा I equals to are हुन्छ, angle of incidence equals to angle of reflection. तर यहाँ के भइदियो भन्दाखेरि रेगुलर रिफ्लेक्सनमा, यो चाहिँ हामी रेगुलर रिफ्लेक्सन कुरा गरिरहेछौँ, ठिक छ। यहाँ के दियो भन्दाखेरि सबैको एङ्गल अफ रिफ्लेक्सन जुन छ नि, सबै जुन एङ्गलले रिफ्लेक्ट भयो नि, यसरी जुन एङ्गलले रिफ्लेक्ट भयो नि, यसरी जुन एङ्गलले रिफ्लेक्ट भयो, ठिक छ, हो क्या थियो, यसरी जुन एङ्गलले रिफ्लेक्ट भयो, यसरी जुन एङ्गलले रिफ्लेक्ट भयो, सबैको एङ्गल अफ रिफ्लेक्सन सेम छ क्या यहाँ, सबैको एङ्गल अफ रिफ्लेक्सन सेम छ र एङ्गल अफ इन्सिडेन्ट पनि सेम भयो र एङ्गल अफ रिफ्लेक्सन पनि सेम भयो, ठिक छ। सबैको एङ्गल अफ रिफ्लेक्सन सेम छ। सो यस्तो रिफ्लेक्सन जहाँ सबैको एङ्गल अफ रिफ्लेक्सन सेम छ त्यसलाई हामी भन्छौँ रेगुलर रिफ्लेक्सन, क्या बुझ्यौ, त्यसलाई हामी भन्छौँ रेगुलर। यो भयो रेगुलर, ठिक छ। अब इरेगुलरको कुरा गरिहालौँ, इरेगुलरको कुरा गरिहालौँ। यो भयो हाम्रो चढेको उठेको बसेको ऐना, यसरी के भयो एउटा ऐना छ हाम्रो, ऐना छैन कुनै रिफ्लेक्टिङ सर्फेस हो, ऐना त यसरी बन्दैन, कुनै रिफ्लेक्टिङ सर्फेस हो। अब ऐनालाई फिनिसिङ गर्नुभन्दा पहिला अलिअलि यस्तै हुन्छ, ठिक छ। त अब के गर्यो भन्दाखेरि यहाँ पनि एउटा प्यारलल बिम अफ लाइट आयो नै, यसरी आयो प्यारलल बिम अफ लाइट, यसरी आयो, यसरी आयो। लज अफ रिफ्लेक्सन त यसले पनि फलो गर्ने भयो, यसले पनि एङ्गल, यसको लज अफ रिफ्लेक्सन यसले पनि फलो गर्ने भयो, मतलब यसले बनाउने एङ्गल अफ इन्सिडेन्ट रिफ्लेक्सनसँग बराबर लज अफ रिफ्लेक्सन यसले पनि फलो गर्नुभयो। तर सबैको एङ्गल अफ रिफ्लेक्सन सेम छ र यहाँ छैन नि, हेरौँ त, छैन नि। सो यहीँबाट सुरु गरौँ। यो के भइदियो भन्दाखेरि यो यतातिर गयो फर्केर, ठिक छ, यो यतातिर गयो फर्केर, यो यहाँ ढल्कियो, यो अलि यतातिर गएको होला फर्केर, ल यो यहाँ ढल्कियो यसरी, यो त झन् यतैतिर गइदियो फर्केर, यतैतिर गइदियो फर्केर, यतैतिर गयो फर्केर। हेर यहाँ पनि बिम अफ लाइट आयो, तर के भइदियो भन्दाखेरि यसरी आयो, यसरी आयो, यसरी आयो, तर फर्किने बेलामा एउटा यसरी फर्किदियो, एउटा यसरी फर्किदियो, एउटा यसरी फर्काइदियो कि, मतलब एङ्गल अफ रिफ्लेक्सन सबैको यहाँ सेम भएन कि।
एङ्गल अफ रिफ्लेक्सन सबैको यहाँ सेम भएन, सेम डिरेक्सनमा भएन। सो यस्तो कुराले हामी के भन्छौँ भन्दाखेरि इरेगुलर रिफ्लेक्सन भन्छौँ। यहाँ भएन नि एङ्गल अफ रिफ्लेक्सन सेम। यहाँ हेरौँ त, यहाँ एङ्गल अफ रिफ्लेक्सन सेम भएर यसरी नर्मल बनाऊ, यसरी नर्मल बनाऊ, यहाँ पनि के छ, यसरी नर्मल बनाऊ, ठिक छ। त्यो सबैको एङ्गल सेम छ र हेर त, यो एङ्गल बराबर यो एङ्गल भन्न मिल्छ, मिल्दैन नि। यो एङ्गल भन्न मिल्छ, मिल्दैन। सो यहाँ के छ, सबैको एङ्गल अफ रिफ्लेक्सन के छ, सेम छैन। सो यस्तो कुरालाई हामी के भन्छौँ? Irregular reflection. यस्तोलाई के भन्छ हामी? Irregular reflection. यो पास्ट इयर क्वेसन हो, ठिक छ। सर्ट क्वेसनमा सोध्छ। यो के भइगयो? Irregular reflection.